हामी गणतन्त्रमा बाँचेको 18-19 वर्ष भइसक्यो, तर हाम्रो सारा कानुनको आत्माहरू चाहिँ राजतन्त्रवादी छ, राजाको सामन्तवादी कालको छ। अनि तपाईँहरूले चाहेको कुरा यहाँ कहाँ हुनसक्छ? जुन व्यवस्थामा फेरि हामी बाँचिरहेको छौँ, यति ढिलो व्यवस्था छ कि यो व्यवस्थामा मेलै सर्दैन। र सामन्तवादको धङधङ्गी हामीमा अहिले पनि के छ भन्दा, जो हामी कुर्सीमा बस्छौँ त्यसले चाहिँ आत्मप्रशंसा चाहन्छौँ, हाम्रो स्तुतिगान गाइदिएदेखि त्यसलाई पुरस्कृत गर्ने, अझ लगेर प्रज्ञा प्रतिष्ठानको कुलपति उपकुलपति बनाइदिने। राजनीतिले समाज बुझेन, समाजको जरा खोतल्न सकेन। त्यस कारणले समाजको पुनर्अध्ययन गर्नुपर्छ नेपालमा। तर कानुन बनाउनु यो व्यवस्थामा यति हैरान छ, हामी सबैलाई थाहा छ, एउटा मान्छेले चाहेर यहाँ बन्दैन। मैले 13 महिना लगाएर बल्ल बल्ल क्याबिनेटसम्म पुऱ्याएँ। 13 महिनामा म बिदा हुनु परिहाल्यो। बिदा भइसकेपछि हाम्रो यस्तो छ कानुन, त्यो मन्त्रीले बढाएको विधेयक नीति चाहिँ फिर्ता हुन्छ, तलै झर्छ, फेरि जिरोबाट बनाउनुपर्छ। अब यो अतिरिक्त विषय किन कला चाहिँ पर्यो त समाजको भन्दा, जुन रूपले तपाईँको चाहिँ राजनीतिले समाज बुझेन, समाजको जरा खोतल्न सकेन, त्यस कारणले समाजको पुनर्अध्ययन गर्नुपर्छ नेपालमा। नेपाली समाजको र नेपाली राजनीतिको पुनर्इन्जिनियरिङ गर्नुपर्छ। नेपालको राजनीतिक शक्तिसँग तपाईँको आन्दोलन गर्ने एजेन्डा त छ, तर समाजलाई कसरी योजनाबद्ध अगाडि बढाउने भन्ने खाका चाहिँ नदेखेकै नै मलाई पनि महसुस हुन्छ। जब राजनीतिले नेपाली समाज छुटिसकेपछि चाहिँ के भयो भन्दा तपाईँले सोचेको परिणाम आउँदैन क्या। यहाँ क्लच प्लेट गएको मोटरसाइकल स्टार्ट हुन्छ, धुवाँ छोड्छ, कराउँछ, पोल्युसन दिन्छ, तर ऊ गति दिँदैन। नेपाली राजनीतिले आज गति नदिनु, नेपाली समाजको प्राज्ञिक ढङ्गले अध्ययनै भएको छैन भन्ने यो घोषणापत्रहरू हेर्दाखेरि पनि मलाई चाहिँ त्यस्तो महसुस भयो। नेपाली राजनीतिको मूलधारमा, संस्कृति र कलाको मूलधारमा अहिले पनि तपाईँको चाहिँ संस्थापन चिन्तन नै हाबी छ मलाई लाग्ने। किन भन्दा चलचित्र बोर्ड चाहिँ सञ्चार मन्त्रालयमा छ अहिले पनि, संस्कृति मन्त्रालयमा हुनुपर्थ्यो होला। यहीँबाट हेर्दा पनि हामी कति संवेदनशील, गम्भीर, यसको गहिराई बुझ्छौँ भन्ने कुरा स्पष्ट हुन्छ। अब कृष्णलाल अधिकारीले मकैको खेती लेखेको, नितान्त मकै बालीको बारेमा लेखेको, रातो टाउको भएको किराले त्यो बाली खाएको हुनाले भनेर राणाहरूमा कोल लगाएर जेल हालेर तपाईँको चाहिँ त्यही मारेको, शहीद बनाएको भनेपछि एउटा रङ्गको पनि कुरा गर्नु पाइन्थेन। संस्थापन चिन्तन भनेको त्यही नै हो। अहिले पनि कता कता प्रजातान्त्रिक कुर्सीमा विराजमान हामी नेताहरू, राजनीतिक पार्टीहरू बसिरहँदा पनि कहिले कहिले हामीमा फर्किएर त्यही नै चिन्तन छक्लिने गर्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा तपाईँको चाहिँ मैले यहाँ यो पनि भनिहाल्नु पर्यो, अब कला चाहिँ कस्तो हुने, तपाईँले नितान्त कलालाई स्वतन्त्र व्याख्या गरिरहनु भएको छ, त्यस्तो होइन। कला अबको के हुनुपर्छ भन्दा कलाकार समाजको अग्रदस्ता हो। त्यसकारणले स्रष्टाहरूको सिर्जनाले समस्या मात्रै देखाउने होइन, अराजकता मात्रै देखाउने होइन, समाधानको बाटो पनि देखाउनुपर्छ, अन्यथा कसरी कला हुन सक्छ। अर्को कुरा, समाजवाद उन्मुख भनेर नेपालको संविधानमा लेखिसकिएको सन्दर्भमा समाजवाद उन्मुख, समाजवादको अङ्गको रूपमा कला पनि अब हुनुपर्छ र मात्रै देश र समाजको सही ढङ्गले रूपान्तरण हुनुपर्छ। र अबको कलामा तपाईँको के हुनु पर्यो भने समाजको बहुरूप देखिनु पर्यो, बहुरङ्ग देखिनु पर्यो। रैथाने आत्मा बोकेको चलचित्र नाटक किन मान्छेले मन पराउँदैछ त अहिले? किनभने अहिलेसम्मको तपाईँको चाहिँ गीत सङ्गीतहरूले जसरी कला संस्कृति त ऐना हो पनि भन्छ समाजको, ऐनाको रूपमा किन देखाउन सकेको छैन राजनीतिलाई भन्दा त्यहाँ कमजोर छ। जस्तो गाउँ जाने बाटो चलचित्र किन चल्यो, तपाईँको चाहिँ जारी भन्ने चलचित्र किन चल्यो, पूर्णबहादुरको सारङ्गी भन्ने चलचित्रले किन नेपालको तपाईँको चाहिँ कीर्तिमान कायम गर्यो, कवि अर्जुन पराजुलीको सडक कविताले किन आज जनताको एजेन्डा बोकेर मान्छेले मन पराउँछ, खुवालुङ मुकुलुङ र तपाईँको मासिन्ना भन्ने नाटकले किन तपाईँको कीर्तिमान कायम गर्यो भन्दा त्यहाँ जनताको जरा छ, समाजको जरा छ, त्यो चाहिँ मौलिक संस्कृति र कला छ त्यहाँ भन्ने कुरा नै मुख्य कुरा हुन्छ। र यसमा चाहिँ के भन्नु भने अलिकति जोड गरौँ, कलाकारिताको क्षेत्रबाट पनि अब हामीलाई राजनीतिलाई धक्का दिनु पर्यो। यदि धक्का दिनु सकेन भने राजनीतिमा ज्ञान हुँदैन। हिजो रामेश र मन्जुलहरूले, जेबी टुरेहरूले जुन धक्का दियो, कमसेकम देशमा लोकतान्त्रिक गणतन्त्र आयो, तर त्यसको निरन्तरता भएन। निरन्तरता भएन। हामी पनि सत्ताको पछाडि लागेर बिग्रियौँ होला, उहाँहरू पनि प्रज्ञा प्रतिष्ठान सम्हाल्ने चक्करमा लागेर बिग्रिनु भयो कि, त्यसको निरन्तरता र त्यसरी नै धक्का दिएर आउनुपर्छ भन्ने नै मलाई लाग्छ। योभन्दा पृथक ढङ्गले यसलाई सोचेर व्याख्या विश्लेषण गरियो भने जति हातको दाम्लो बाटे पनि बस्नेउटो चाहिँ बनाउन सकिँदैन। सबै कुराले लय बिगाएर, सबै पक्षले आज नेपालमा लय बिगारेको छ। त्यस कारणले म फेरि एकचोटि जोड गरेर यो मञ्चबाट भन्छु कि नेपाली समाजको र नेपाली राजनीतिको पुनर्इन्जिनियरिङ गर्नुपर्छ। नेपालको राजनीतिक शक्तिसँग तपाईँको आन्दोलन गर्ने एजेन्डा त छ, तर समाजलाई कसरी योजनाबद्ध अगाडि बढाउने भन्ने खाका चाहिँ नदेखेकै नै मलाई पनि महसुस हुन्छ। मैले पनि तपाईँसँग अहिले तपाईँको छेउमा प्रश्न त पानी माथिको ओभानो बन्नु हुँदैन, तर यो विषयको जुन गहिराई हो नि, त्यो विषयमाथि तपाईँलाई जति छटपट छ त्योभन्दा बढी छटपट छ। तर यति मात्रै ज्ञानले यो मञ्चमा हामी प्रस्तुत भइरहँदाखेरि यो मञ्चको शोभा धानिन्छ जस्तो मलाई चाहिँ लागेन। र अघि पनि यहाँ तपाईँको के भन्यो भन्दा संस्थापन चिन्तन अहिले हामीले भन्यौँ नि, संस्थापन चिन्तन अहिले पनि हाबी छ। यसको अर्थ कला संस्कृतिमा साहित्यमा नयाँ प्रश्न गर्ने सिर्जना छैन भनेको होइन, छ। हिजो जेबी टुरेको पालादेखि थियो, राल्फाको सांस्कृतिक परिवारबाट थियो, अहिले पनि छ, तर हाबी हुन सकेन। राजनीतिक पार्टीलाई धक्का दिने गरी हाबी हुनु पर्यो। मेची महाकाली हिमाल तराईलाई आह्वान हुने, अपिल हुन सक्ने तपाईँहरूको सिर्जना हुनु पर्यो। त्यस पछाडि तपाईँको चाहिँ समाजले गति लिन्छ, राजनीतिमा चेत खुल्छ। समाजको अङ्ग भएको हुनाले, ऐना भएको हुनाले साहित्य त्यो चाहिँ रिफ्लेक्सन भएर राजनीतिमा आउँछ।